कुनै समय पेले प्रसङ्ग निकै चर्चित बनेको थियो नेकपा एमालेमा। कारण थियो केपी शर्मा ओलीलाई फुटबलको पेले हो पेले भन्दै कृष्ण गोपाल श्रेष्ठले गरेको भाषण। अर्थात् उनले खुबै ओली भक्ति गाएका थिए।
KP Oli is the KP Oli, फुटबलको पेले जस्तै हो। जसरी बुझ्न मन लाग्छ बुझ्नुहोस्, यथार्थ सत्य यही हो।
अहिले उनै ओली भक्ति गाउने श्रेष्ठ ओलीकै साथ छाडेर ईश्वर पोखरेलतिर लागेका छन्। KP Oli is the KP Oli, फुटबलको पेले जस्तै हो, कोही माइका लाल छ सडकमा ल्याएर पछार्न सक्ने भन्दै हिँडेका श्रेष्ठले अहिले भने ईश्वरको समूहबाट सचिव पदमा उम्मेदवारी दिएका छन्। एमालेको 11औं महाधिवेशनसम्म आइपुग्दा ओलीका कट्टर समर्थक मानिएका कृष्ण गोपाल श्रेष्ठ नै ओलीको कित्ता छाडेर अलग धारमा उभिएका छन्, जसले पार्टीभित्रको आन्तरिक असन्तोष र शक्ति सङ्घर्षलाई अझै स्पष्ट रूपमा उजागर गरेको छ। कृष्ण गोपाल श्रेष्ठ मात्र होइनन्, कुनै समय ओलीका सबैभन्दा प्रिय पात्र बनेका गोकुल बास्कोटाले समेत ओलीको साथ छाडेका छन्। ओलीलाई हेप्नी भन्दै तत्कालीन ओली सरकारले गरेका हरेक कामको प्रतिरक्षा गर्दा आफै आलोचित बनेका गोकुल बास्कोटाले अहिले ओलीलाई काँध नहाल्ने निर्णय मात्रै गरेका छैनन्, उनलाई पछार्ने उद्देश्यले ईश्वर पोखरेलको कित्तामा उभिएका छन्। उनले पनि ईश्वरको प्यानलबाट सचिव पदमा उम्मेदवारी दिएका छन्। ओलीसँग विद्रोह गर्ने नेताहरूमध्ये अर्का प्रभावशाली नेता हुन् प्रदीप गेवाली, जो महासचिव बन्न चाहेका थिए, तर ओलीले उपाध्यक्षको उम्मेद्वार बनाएपछि उनी ओलीसँग विद्रोह गरेर निस्किएका छन्। एउटै व्यक्तिलाई दोहोर्याई तेह्र्याई राख्ने प्रवृत्ति गलत भएको भन्दै ओलीको आलोचना गरेका छन्। निवर्तमान उपमहासचिव गेवालीले केवल केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दिएका छन्। ओलीसँग विद्रोह गरेर हिँडेका अर्का नेता हुन् अग्नि खरेल। केन्द्रीय सदस्यको मात्रै उम्मेद्वार बनाएपछि उनले ओलीसँग विद्रोह गर्दै सचिव पदमा उम्मेदवारी दिएका छन्। खरेल तिनै व्यक्ति हुन् जसलाई ओलीले आफू प्रधानमन्त्री हुँदा महान्यायाधिवक्ता बनाएका थिए। ओलीसँग विद्रोह गरेर हिँड्ने अर्का नेता हुन् लालबाबु पण्डित, जसलाई ओलीले केन्द्रीय सदस्यको मात्रै उम्मेद्वार बनाएपछि पण्डितले ओलीसँग अलग्गिएर सचिव पदमा उम्मेदवारी दिएका छन्। ओलीले 10औं महाधिवेशनका उही नेतालाई केन्द्रीय सदस्यमा दोहोर्याएर 11औं महाधिवेशनको उम्मेदवारी नामावली तयार पारेका छन्। नयाँ अनुहार बने पदाधिकारीमा महेश बस्नेत, भानुभक्त ढकाल, हिक्मत कार्की लगायतका नेताहरूलाई अघि सारेका छन्। यस्तै ओलीले केन्द्रीय सदस्य पदका लागि सूर्य थापा, विष्णु रिजाल, सुनिता बराल, निरज आचार्य, महेश बर्तौला, यज्ञराज सुनवार, किरण पौडेल, कोमल ओली लगायतलाई उम्मेद्वार बनाउने निर्णय गरेका छन्। यस्तै आफ्ना पिता सुभाष नेम्वाङको असामयिक निधन भएपछि राजनीतिमा आएका सुहाङ नेम्वाङ ओलीको लिस्टमा पर्न सफल भएनन्। राजनीतिमा आएको छोटो समयमै एमाले भित्र लोकप्रिय युवा नेताको छवि बनाएका नेम्वाङ 11औं महाधिवेशनमा आइपुग्दा पार्टीको संस्थापन केपी शर्मा ओली पक्षको प्यानलबाट केन्द्रीय सदस्यको उम्मेद्वार बन्न चाहेका थिए, तर ओली पक्षको प्यानलमा नपरेका उनले विद्रोह गरेरै स्वतन्त्र रूपमा केन्द्रीय सदस्यमा लड्ने निर्णय गरेका छन्। ओलीबाट विद्रोह गरेका गोकुल बास्कोटा यसलाई स्वाभाविक भनिरहेका छन्। उनी अहिलेको अवस्थामा ओलीको विकल्प खोज्नु कुनै अनौठो नभएको तर्क गर्छन्।
तपाईँहरूका महाधिवेशन प्रतिनिधिले तपाईँलाई सचिवमा मत दिनुपर्ने आधार चाहिँ के के छ? के का लागि तपाईँको उम्मेदवारी सचिव?
नदिनु पर्ने चाहिँ कारण के छ र?
मेरो दाबी यसका लागि भन्ने हुन्छ नि,
यो कुनै आम चुनाव हो र?
होइन? पार्टीभित्र पनि त गोकुल बास्कोटालाई त्यहाँ चाहिँ के का लागि भन्ने।
सबैले चिन्नुहुन्छ, कस्तो हो भनेर मूल्याङ्कन गर्नुहुन्छ, त्यही आधारमा मतदान गर्नुहुन्छ। त्यसमा तपाईँको जजमेन्टको कामै छैन। यहाँ 2200 2250 प्रतिनिधिहरूको जजमेन्टको कुरा छ। त्यसैले
प्रतिनिधिले चाहिँ अहिले बोलेको कुरा चाहिँ नोटिसमा राखेका हुन्छन् नि फेरि।
ओ नोटिस त ठिक छ त, सधैँ राम्रो हुन्छ, त्यो सधैँ राखे झन् राम्रो हुन्छ। मैले नोटिसमा राख्नुहुन्छ नै भनेर भनेको, मलाई राम्रो थाहा छ, म मिडियासित बोल्दैछु।
अब गोकुल सर उम्मेदवारी दर्ता गर्नुभएको छ, तपाईँको उम्मेदवारी दर्तापछि एक खालको तरङ्ग पनि के छ भने लामो समय केपी शर्मा ओलीसँग निकट रहेर काम गर्नुभएको मान्छे आज एकाएक ईश्वर पोखरेलको कित्तामा पुग्दै गर्दाखेरि यस्तो किन भयो होला भन्ने धेरैको जिज्ञासा छ। यो चाहिँ प्रश्न पारिदिनुहोस् न।
यसो गर्नु न, बाउ छोरा एउटै घरमा त हुन्छन् नि, दाजुभाइ हो। यसो दायाँ बायाँ हुँदा सम्बन्धहरू सबै तोडिएको अर्थमा बुझिन्छ। त्यो चाहिँ के नुन के अरे त्यो जन्ती मलामी नै नचल्ने हुन्छ। एमालेमा त्यो त होइन होला। त्यसैले कित्ता केपी ओलीको पनि होइन, कित्ता ईश्वर पोखरेलको पनि होइन।
किता एमालेको हो। एमाले पङ्क्तिले निर्माण गरेको पार्टीको जगभित्र, यसको अभ्यासभित्र सामान्य प्रतिस्पर्धा गर्ने कुरा छ। पदीय कुराहरूमा, इच्छा आकाङ्क्षाहरूमा मत मिलेन। त्यस कारणले स्वस्थ प्रतिस्पर्धामा जाने कुरालाई कित्ताबन्दीको रूपमा लिनु भयङ्कर गलत कुरा हुन्छ। यसबाट केही रोटी सेकिन्छ कि भन्ने कसैलाई परेको छ भने सम्भव छैन। यति कुरा म ढुक्कले भन्छु।
तर एउटा कुरा, अब तपाईँ त केपी शर्मा ओलीको यति नजिक हुनुहुन्थ्यो कि
सुन्नु न, सबै केपी शर्मा ओलीको, सबै ईश्वर पोखरेलको, किनभने म नजन्मिँदै उहाँहरू मुभमेन्टमा लाग्नु भएको थियो। अनि तपाईँले मलाई किन कित्ताकाट गर्नुपर्छ?
अनि तपाईँले आफै कित्ता काट गरेर उम्मेदवारी दिनुभयो, किन त्यसो भने तपाईँले म स्वतन्त्र उम्मेदवार हो भन्नु भन,
यसो सुन्नुहोस् न, स्वतन्त्र उम्मेदवार बन्नको निम्ति, बनाउन कोसिस गर्नका निम्ति फ्री प्लिज तपाईँ मात्रै कराउने भए ओके डन, सिद्धियो कुरा हो।
तपाईँले छुट्टै प्यानल डेभलप गर्न सक्नुहुन्थ्यो नि त। अनि मेरो प्रश्न हो सर, एउटा सोधेँ, भन्नुहोस् न,
कतिवटा सोध्नुभयो त? अनि जवाफ दिने मौका दिनुभयो? अब त्यसो भए चुप लाग्नुहोस् न, सुन्ने धैर्य त राख्नु पऱ्यो नि। त्यसो भएपछि सिम्पल छ कुरा कि हाम्रो पार्टीमा यो अभ्यास बारम्बार हुँदै आएको छ। हरेक महाधिवेशनमा त्यो चेन्ज फेन्ज भएको छ। नवौँ महाधिवेशनमा ईश्वर पोखरेल र केपी ओली कहाँ हुनुहुन्थ्यो तपाईँहरूलाई थाहा छ? हो, एकै ठाउँ हुनुहुन्थ्यो। त्योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो? फरक ठाउँ हुनुहुन्थ्यो। त्योभन्दा अगाडि माधव नेपाल र केपी ओली कहाँ हुनुहुन्थ्यो? एकै ठाउँ हुनुहुन्थ्यो। त्योभन्दा पछाडि के हुनुभयो? फरक ठाउँ हुनुभयो। तर एमालेमै रहनुभयो। म एउटा कुरा भन्छु ल, यो चुनाव हो एमाले भित्रको हो कि? तपाईँहरू सबै पत्रकार हो नि, तर तपाईँहरू सबैको अनुहार र मिडियाको नाम चाहिँ, ब्रान्ड चाहिँ फरक छ होइन त? बस कुरा यति हो। तर तपाईँहरू सबै मिडिया हो नि, हो यस्तै हो।
यो महाधिवेशनले परिवर्तन चाहिँ कतिको ल्याउने सम्भावना देख्नु भएको छ, यति भनिदिनु न।
अब तपाईँ मात्रै, तपाईँ अरूलाई प्रश्न सोध्न आउँदैन?
होइन, तपाईँलाई मेरो प्रश्नसँग एलर्जी छ?
हो, अरूलाई आउँछ आउँदैन?
मेरो प्रश्नसँग एलर्जी छ?
होइन होइन, अरूलाई
मेरो प्रश्नसँग एलर्जी छ भने म तपाईँलाई प्रश्न गर्दिनँ, होइन भने यो महाधिवेशनले कति परिवर्तन गर्न सक्छ एमालेलाई, मेरो प्रश्न यति मात्रै हो सर।
सुन्नुहोस्, तपाईँले सुन्ने धैर्यता त राख्नु भएन नि होइन?
सुनेर तपाईँलाई फेरि प्रश्न गर्दैछु सर,
तपाईँलाई छिटो छिटो प्रश्न गर्न पाए धेरै भ्यू जान्छ भन्ने लाग्यो होला होइन?
म भ्युजको पछाडि लाग्थेँ भने
नभएदेखि त म भन्दै मैले सास फेर्न पाउँदा पनि तपाईँले चाहिँ खोज्दाखेरि पनि तपाईँले चाहिँ क्वेसन सोधेर निकै ठुलो गर्न खोज्नु परेन नि साथी, हो परेन नि। म पनि त्यही फिल्डबाट आएको त हो नि।
मलाई राम्रोसँग थाहा छ सर।
हो, छ भने धैर्यता गर्नुहोस् प्लिज। तपाईँको तरिका अनुसार मैले एन्सर गरेको, म सम्मानपूर्वक बोल्दैछु नि। तपाईँले मलाई के कुरामा रोक्नुभयो भने नि, जुन तपाईँले सोधेको प्रश्नको चुरो तपाईँको 5H को अथवा 6WH को के के भन्ने छ नि, त्यसको लास्ट एन्सर कन्क्लुडिङमा आउँदाखेरि तपाईँले फेरि क्रस गरेर अनि फेरि अर्को अर्को यो यति सिफ्ट हुँदैन गोकुल मासुट है, सिधा छ कुरा। मैले तपाईँलाई भन्दैछु, पार्टीमा हरेक महाधिवेशनमा कुनै न कुनै इक्वेसनहरू फेरिएको छ। त्यो इक्वेसन मात्रै फेरिएको हो, एमाले फेरिएको होइन, एमालेको संस्कार फेरिएको होइन, एमालेको उद्देश्य फेरिएको होइन, एमालेप्रतिको विश्वास धर्म राखेको कसैको पनि छैन। त्यसो भएपछि निजी रूपमा फलानासित तिलानासित गइस्, अब फलानासित त माधव नेपालसित ईश्वर पोखरेल हुनुहुन्थ्यो, अनि ईश्वर पोखरेल नभए भए केपी ओलीलाई के लाग्थ्यो त नि? अहिले महासचिव त उहाँ हुनुहुन्थ्यो नि होइन? त्यस हिसाबले नि हेर्नु पऱ्यो। अलिकति निकट विगत पनि हेर्नुहोस् अनि अलिकति परको आगत पनि हेर्नुहोस्। त्यसैले एमालेलाई हेर्दा के छ भने हिस्ट्रीमा हेर्नुहोस्, वर्तमानमा हेर्नुहोस्, भोलिमा हेर्नुहोस्, त्यहाँभित्र एमालेको आफ्नो जीवन र एमालेको जीवनभित्र मुलुकको लोकतन्त्र गर्नुहोस्। परिवर्तन आधा रातमा के परिवर्तन, एक रातमा के परिवर्तन, एमाले is UML, के परिवर्तन, मान्छे अनुहार परिवर्तन केही केही पदमा,